हुन्छ, आजको वचनमा हामी जानेछौँ बाइबल अध्ययनमा। यो एकदमै प्रभावशाली हुनेछ यो वचन आजको, सधैँ नै हुँदै भइराखेको छ अघि, तरै पनि तपाईँहरूलाई बताउनु पर्यो। आजको वचनको विषय के छ भने येशू प्रभुलाई ग्रहण नगर्नेको हालत कस्तो हुनेछ। ध्यानसँग सुन्नुहोस्, येशू प्रभुलाई ग्रहण नगर्नेहरूको हालत कस्तो हुनेछ भन्ने एउटा प्रश्न छ। एउटा रियल च्यालेन्ज हो यो, एउटा चुनौती हो। यो चुनौती अन्य जाति जसले प्रभु यीशुलाई पाएका छैनन् उनीहरूको निम्ति एउटा ठुलो सन्देश हो, आफैलाई बचाउने। जसले पनि यो हेर्नेछ उनीहरूलाई प्रभुले आशिष दिएका हुन्। यो चाहिँ तरै पनि यो चाहिँ सुसमाचार चाहिँ होइन, यो कुनै प्रकारको भनौँ न सुसमाचारको वचन होइन। तर यो चाहिँ किन भन्दैछु भने हामी चाहिँ बाँचेको छौँ नि त, हामीले त यीशुलाई ग्रहण गऱ्यौँ नि त। यदि हामीले यीशुलाई ग्रहण गरेका छौँ भने हामी ती कुराहरूबाट बाँचेका छौँ। अनि त्यो कुरोलाई हामीले हेरेर सुनेर जानेर हामीले परमेश्वरलाई के गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। Because we are so blessed, हामी धेरै धन्यका हौँ। जति नै प्रभुलाई धन्यवाद दिए तापनि हामी कहौँ। यसै कारणले प्रभु यीशुलाई विश्वास गर्नेहरूको अब हामीहरूको चाहिँ अब कति भने यस्तो कुराहरूबाट हामी बाँचेका छौँ भने चाहिँ हामी धन्यवादित हुनुपर्छ, कृतज्ञ हुनुपर्छ, अनि हामी जोसिलो हुनुपर्छ, हामी आनन्दित हुनुपर्छ, अघि बढ्नुपर्छ। कुनै कुरोले तपाईँलाई नरोकेका होस्। किन याद गर्नुहोस्, प्रभु यीशुलाई नगर्नेको हालत चाहिँ कस्तो हुन्छ एक दिन। बाइबल आज म त्यो प्रमाण गर्न चाहन्छु। मैले यो अन्य जातिहरूलाई अथवा जसले प्रभु यीशुलाई ग्रहण गरेको छैन उनीहरूलाई झार्ने कोसिस गरेको पनि होइन, उनीहरूलाई त भनौँ न उनीहरूलाई निच देखाउने कोसिस गरेको पनि होइन, मैले दोस्याउने कोसिस पनि गरेको होइन। तर बाइबलले जे भन्छ as a Bible teacher, Bible शिक्षक भएको हुनाले बाइबलले के भन्छ, यदि यीशुलाई उनीहरूले ग्रहण गरेन भने के के हुन्छ त उनीहरूको, त्यो कुरोलाई हामी बाइबलबाट हेर्नेछौँ। र ध्यानसँग यो वचनलाई सुन्नुहोला। यदि तपाईँले लेख्न चाहनुभयो भने लेख्नुहोस्, होइन भने यो वचनमा पनि तपाईँले यो वचनलाई युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ। पहिलो कुरो, पहिलो के हुन्छ भने यदि कसैले, कुनै व्यक्तिले यदि प्रभु यीशुलाई ग्रहण गर्दैन, जीवन एक भनौँ न मान्छेको जीवन भनौँ न जिउनु एकपल्ट मात्रै हो। There is only one life, एउटा मात्रै जीवन हो। हामी भनौँ न हामी 1,84,000 योनि जुनी हामी परिवर्तित भएर मान्छे बनिँदैनौँ हामी। बाइबलले भन्छ जीवन एकपल्ट मात्रै हो। त्यहाँबाट हामी भ्यागुता कि गँदेउला छुचुन्द्रो बनिँदैनौँ, मान्छे हौँ। मान्छे मरेपछि त या त स्वर्ग जान्छ या त नर्क जान्छ, त्यो मान्छे फेरि फर्किँदैन। याद गर्नुहोस्। यस कारणले गर्दा हामीले यो कुरोलाई आज हेर्नेछौँ। पहिलो कुरो, जसले यीशुलाई विश्वास गर्दैन, प्रभु यीशुलाई आफ्नो उद्धारकर्ता भनी विश्वास गर्दैन भने प्रभु यीशुले पनि उसलाई के गर्छ? इन्कार गर्छ अथवा इन्कार गरिनेछ। त्यो व्यक्तिलाई इन्कार गरिनेछ। मत्ती 10:34 भन्छ, मत्ती 10:34 के भन्छ? तर जसले मलाई मानिसहरूको सामु इन्कार गर्ला त्यसलाई पनि म स्वर्गमा हुनुहुने मेरा पिताको सामु इन्कार गर्नेछु। प्रभु यीशुले भन्नुभयो, तर जसले मलाई मानिसहरूको सामु इन्कार गर्ला, अर्थात् यीशुलाई इन्कार गर्ला, यीशुलाई विश्वास नगर्ला, यीशुलाई हेला गर्ला, यीशुलाई प्रभु भनी मुक्तिदाता भनी ग्रहण गरेन भन्ने चाहिँ के हुन्छ अरे, त्यसलाई पनि म स्वर्गमा हुनुहुने मेरा पिताको सामु के गर्छु, इन्कार गर्नेछु। भनेपछि जीवन एकचोटि मात्रै हो। जसले यीशुलाई ग्रहण गर्दैन, विश्वास गर्दैन, आफ्नो मुक्तिदाता, अनि आफ्नो प्रभु पनि ग्रहण गर्दैन भने त्यो व्यक्तिलाई चाहिँ प्रभु यीशुले पनि के गर्छ अरे, इन्कार गर्नुहुनेछ। भनेपछि त्यो व्यक्ति चाहिँ इन्कार गरिनेछ। नम्बर 1, कति प्रभुलाई हामीले धन्यवाद दिनुपर्छ। तपाईँ त प्रभुमा बाँच्नु भएको छ, अघि प्रभुले तपाईँलाई इन्कार गर्नुहुने छैन। पिता अनि स्वर्गदूतको सामने यीशुले तपाईँ अनि हामीलाई पनि के गर्नुहुनेछ, उहाँले ग्रहण गर्नुहुनेछ। किनभने जीवन हुँदाखेरि नै तपाईँले प्रभु यीशुलाई ग्रहण गर्नुभएको छ। र जसले ग्रहण गरेको छैन उनीहरूको निम्ति एउटा ठुलो मौका छ, सुनहेरा भनौँ न मौका हो यो प्रियहरू।
तर प्रभुलाई धन्यवाद, तपाईँ अनि हामीले पाएको छौँ। हामीलाई प्रभु येशूले कहिले पनि हामीलाई इन्कार गर्नुहुने छैन, हामीलाई उहाँले ग्रहण गर्नुहुनेछ। र हामीले के सिक्यौँ भने जसले प्रभु येशूलाई ग्रहण गर्दैन, मुक्तिदाता अनि प्रभु भनी स्वीकार गर्दैन भने त्यो व्यक्ति चाहिँ एक दिन इन्कार गरिनेछ। जब येशू राज्य गर्न आउनुहुनेछ, जब येशूले भनौँ न्याय गर्नुहुनेछ, त्यस समय चाहिँ त्यो व्यक्ति चाहिँ इन्कार गरिनेछ। दोस्रो, जसले प्रभु येशूलाई विश्वास गर्दैन त्यो व्यक्ति अनन्त आगोमा फालिनेछ। अनन्त आगो, इटर्नल फायर, जुन आगो कहिले पनि बुझ्दैन, त्यो आगो कहिले पनि निप्दैन। हामीले ठुलो ठुलो आगो देखेका छौँ, वन डढेको हामी देखेका छौँ, घर डढेको हामी देखेका छौँ, अघि हामीले ठुल्ठुलो गाउँ जलेको हामी देखेका छौँ, सहर जलेको हामीले देखेका छौँ। तरै पनि जलेर खतम त हुन्छ। त्यसको एउटा समय छ, एउटा अवसर छ, एउटा सीमा छ समयको। तर नर्कमा चाहिँ यस्तो आगो छ प्रियहरू, त्यो आगो चाहिँ 1 वर्ष, 2 वर्ष, 10 वर्ष, 100 वर्षको लागि एउटा लिमिटेड होइन, त्यो एउटा सीमित समय होइन, त्यो चाहिँ अनन्त आगो। भनेपछि त्यस्तो अनन्त आगोबाट हाम्रो रिश्तेदारहरू, तपाईँको साथीहरू, तपाईँको आफन्तहरू बाँच्नुपर्छ। प्रभुलाई धन्यवाद, यस्तो अनन्त आगोबाट प्रभुले हामीलाई बचाउनु। यदि यहाँ दुई प्रकारको सन्देश आउँदैछ, एउटा चाहिँ प्रभुलाई नग्रहण गरेन भने चाहिँ के के हुन सक्छ, उनीहरूको हालत चाहिँ के हुन्छ एक दिन। अनि यो इसाईहरूको निम्ति, प्रभुको निम्ति, जस प्रभु बाँचेकाहरूको निम्ति, तपाईँ अनि मेरो निम्ति चाहिँ एउटा खुसी खबर छ कि त्यस्तो कुराहरूबाट चाहिँ प्रभुले हामीलाई के गर्नु, त्यस्तो हालत हुनदेखि प्रभुले हामीलाई बचाउनु भएको छ। पहिला हामीले हेऱ्यौँ, जसले प्रभुलाई ग्रहण गर्दैन ऊ चाहिँ इन्कार गरिनेछ, प्रभु येशूले उसलाई इन्कार गर्नेछ। दोस्रो, ऊ चाहिँ अनन्त आगोमा के हुन्छ, फालिनेछ अथवा जानेछ। मत्ती 10:41 भन्छ, Matthew Gospel chapter 10 verse 41, त्यसपछि उनले ती देब्रे हातपट्टि हुनेहरूलाई पनि भनेछन्, हे श्रापितहरू हो, मदेखि त्यस अनन्त आगोभित्र जाइहाल, जो चाहिँ शैतान र त्यसका दूतहरूको निम्ति तयार पारिएको छ। यहाँ यीशुले दाहिने अनि देब्रे, दाहिनेपट्टि भएकोहरूलाई चाहिँ ती बाँचेकाहरू चाहिँ प्रभु यीशुलाई ग्रहण गरेकाहरू चाहिँ दाहिनेपट्टि, अनि उनीहरूलाई चाहिँ भेडासँग तुलना गरिएको छ। देब्रेपट्टि भनौँ न बाख्रासँग तुलना गरेको छ। अनि एक दिन दाहिनेपट्टिकोलाई, अघि हामी बाँचेकाहरूलाई चाहिँ उनीहरूको लागि त्यो दण्ड छैन, तर देब्रेपट्टि भएकोलाई चाहिँ के भन्ने छ यीशुले? त्यसपछि उनले देब्रेपट्टि भएकोलाई पनि भन्नेछन्, हे श्रापितहरू हो भने उनीहरू श्रापितहरू हुन् अरे। सुन्दा राम्रो लाग्दैन, तर यीशु आफैले भन्नुभएको शब्द हो यो, मैले भनेको होइन, मैले कसैलाई निचे देखाउने कोसिस गरेको होइन, बाइबलले जे भन्दैछ मैले त्यो प्रचार गर्नुपर्छ। हे श्रापित, मदेखि त्यस अनन्त आगोमा जाइहाल, जो चाहिँ शैतान र त्यसका दूतहरूको निम्ति तयार पारिएको छ। नर्क चाहिँ नि प्रियहरू, नर्क चाहिँ भनौँ न पापीहरूको निम्ति होइन, अधर्मीहरूको निम्ति होइन रहेछ त। पहिला चाहिँ नर्क चाहिँ कसको निम्ति बनाइएको थियो? जुन माथिबाट झारिएको स्वर्गदूत जो शैतान बन्यो, अनि शैतान अनि यसका दूतहरूको निम्ति, फलन एन्जल्स भन्छ उनीहरूलाई, माथिबाट खसालिएका झरिएका दूतहरूको निम्ति, स्वर्गदूतहरूको निम्ति हो। उनीहरूको निम्ति खासमा यो नर्क बनाइएको हो। तर पछि तिनीहरूलाई फलो गर्नेहरू, उनीहरूको बाटोमा जानेहरूको निम्ति अनि अब चाहिँ तिनीहरू पनि त्यहाँ जानेछन्। यसै कारण भन्छ, अब शैतान र त्यसका दूतहरू जाँदै त छ नै, तरै पनि श्रापितहरू पनि त्यहाँ जानेछन्, जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो उद्धारकर्ता, मुक्तिदाता, प्रभु भनी ग्रहण गर्दैन, उनीहरू अनन्त आगोमा जानेछन्। यो एउटा राम्रो सन्देश होइन। हाम्रो आफन्त, तपाईँको आमा बाबु, तपाईँको रिश्तेदारहरू, तपाईँको गाउँको मित्रहरू, पडोसीहरू कोही पनि यस्तो ठाउँमा नगएको होस्, किनभने त्यो चाहिँ अनन्त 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 अनन्तको निम्ति त्यो आगो हुनेछ प्रियहरू। यसै कारणले त्यो आगोबाट प्रभुले हामीलाई बचाउनु भयो। प्रभुलाई कति हामीले धन्यवाद दिनुपर्ने हेर्नुहोस् त।
धन्यवाद, हाम्रो धन्यवाद दिने हाम्रो यस्तो शब्द हाम्रोमा छैन प्रियहरू। जति धन्यवाद दिनुहोस्, is worthy to be praised. उहाँ धन्यवाद, स्तुति, प्रशंसाको योग्य हुनुहुन्छ। परमेश्वरले हामीमाथि दया गर्नुभयो, अनुग्रह गर्नुभयो। त्यस्तो अनन्त आगोबाट प्रभुले हामीलाई के गर्नुभयो? बचाउनु भएको छ। अघि रोमी 8:1 के भन्छ? येशू ख्रीष्टमा हुनेहरूलाई चाहिँ दण्डको आज्ञा छैन। येशू ख्रीष्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन भने येशू ख्रीष्टमा नहुनेहरूलाई चाहिँ के छ अरे? दण्ड छ अरे। अघि there is no condemnation those who are in Christ Jesus. ख्रीष्ट येशूमा भएकोलाई चाहिँ दण्डको आज्ञा छैन। तेस्रो चाहिँ के रहेछ? तेस्रो रहेछ कि ख्रीष्ट येशूमा नहुनेहरूलाई चाहिँ दण्ड हुनेछ, सजाय हुनेछ, उनीहरूले सजाय भोगत्नेछन्। तर प्रभुलाई धन्यवाद, त्यो दण्डदेखि प्रभुले हामीलाई बचाउनु भएको छ। यसै कारणले गर्दा उसको हालत कस्तो हुनेछ जसले प्रभुलाई ग्रहण गर्दैन? नम्बर 3, उसले चाहिँ दण्ड पाउनेछ, दण्ड। आमेन। नम्बर 4, ऊ दोषी ठहरिनेछ। मर्कुस 16:16 के भन्छ? जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ, तर जसले विश्वास गर्दैन त्यो दोषी ठहरिनेछ। भनेपछि त्यो व्यक्ति चाहिँ के हुन्छ भने दोषी ठहरिनेछ। कुन व्यक्ति? जसले यीशुलाई ग्रहण गर्दैन, जसले बप्तिस्मा लिँदैन। जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ त्यसले त मुक्ति पाउँछ, त्यसले उद्धार पाउँछ। मुक्ति हामीले किन्न पर्दैन। मुक्तिलाई हामीले भनौँ न एउटा राम्रो कार, लेटेस्ट कार बुक गर्नको निम्ति हामीलाई समय लाग्छ, 6 महिना 1 सालसम्म पर्खिनुपर्छ, तब मात्र त्यो कार तपाईँले अर्डर गरेको कार पाउनुहुन्छ। प्रियहरू, याद गर्नुहोस्, तपाईँले पर्खिनुपर्छ। तर प्रभुलाई धन्यवाद होस्। यहाँ म के भन्न चाहन्छु भने प्रभुलाई धन्यवाद हो, तर जसले प्रभु यीशुलाई ग्रहण गरेका छैनन् उनीहरू चाहिँ के हुन्छ अरे? दोषी ठहरिनेछ। प्रभुलाई ग्रहण नगरेको हालत चाहिँ यस्तो हुन्छ, इन्कार गरिनेछ, अनन्त आगोमा जानेछन् उनीहरू, उनीहरूले दण्ड पाउनेछन्, उनीहरू दोषी ठहरिनेछ। अघि तर जसले विश्वास गर्दैन त्यो चाहिँ के हुन्छ अरे? दोषी ठहरिनेछ। अघि he shall be condemned भनेको छ, ऊ दोषी ठहरिनेछ, ऊ दोषी पाउनेछ भने ऊमाथि दोष लगाइनेछ। तर हामीलाई दोष लगाइने छैन, किनभने हामीले प्रभु यीशुलाई ग्रहण गरेर हामीले आफ्नो आत्मालाई सुरक्षित गरेका छौँ। यो एकदमै खुसी हुने कुरो, तपाईँको निम्ति एउटा ठुलो गुड न्युज हो प्रियहरू, कि यस्तो यस्तो कुरोहरूबाट प्रभुले हामीलाई बचाउनु हुँदैछ। अब हामी अर्को हेर्नेछौँ, यूहन्ना 3:3 के भन्छ? जसले यीशुलाई ग्रहण गर्दैन ऊ चाहिँ परमेश्वरको राज्यलाई देख्न सक्दैन। यूहन्ना 3:3 के भन्छ हेर्नुहोस् है। येशूले जवाब दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। भनेपछि जसले यीशुलाई ग्रहण गर्दैन त्यो व्यक्तिले परमेश्वरको राज्यलाई देख्न पनि सक्दैन। तपाईँकोमा पैसा छ भने तपाईँले भिसा गर्नुहोस्, तपाईँ अमेरिका, जर्मन, अघि स्विजरल्यान्ड, अघि अस्ट्रेलिया, अफ्रिका, कुन देश तपाईँलाई मनपर्छ त्यो ठाउँमा तपाईँ घुमेर आउन सक्नुहुन्छ, because you have money. तपाईँको पैसा छ, जान सक्नुहुन्छ। याद गर्नुहोस्, नगए तापनि अहिले त इन्टरनेटमा हामी देख्दैछौँ। तर जसले प्रभुलाई चिनेको छैन, जसले प्रभुलाई ग्रहण गरेको छैन, त्यो व्यक्ति त परमेश्वरको राज्यमा भनौँ न के गर्न सक्दैन, उसले देख्न पनि सक्दैन, स्वर्गको राज्यलाई देख्न पनि सक्दैन। याद गर्नुहोस्, यो कतिवटा पोइन्ट भयो मैले यहाँ तपाईँलाई बताउँदैछु। ओके, अनि यो पाँचौँ चाहिँ के अरे, परमेश्वरको राज्यलाई देख्न पनि सक्दैन। जसले यीशुलाई ग्रहण गर्दैन त्यसले परमेश्वरको राज्यलाई देख्न पनि सक्दैन। नम्बर 5। अर्को त्यसकै 5 पदमा के लेखेको छ? 3:5 येशूले जवाब दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यमा पस्न सक्दैन। He cannot enter into the kingdom of God unless one born again by the water and the Spirit. यदि ऊ पानी अनि आत्माले जन्मेन भने ऊ परमेश्वरको राज्यमा के गर्न सक्दैन अरे? पस्न सक्दैन। जसले यीशुलाई ग्रहण गर्दैन त्यो व्यक्तिले परमेश्वरको राज्यलाई देख्न सक्दैन। यी जसले यीशुलाई ग्रहण गर्दैन, बप्तिस्मा लिँदैन, त्यो व्यक्ति परमेश्वरको राज्यमा पस्न सक्दैन, हेर्न पनि सक्दैन, त्यो व्यक्ति पस्न पनि सक्दैन। याद गर्नुहोस्, परमेश्वरले प्रभु यीशुले निकोडेमसलाई भन्नुभयो, हामी जन्मिनुपर्छ, हामीले प्रभु यीशुलाई विश्वास गर्नुपर्छ। तपाईँले हामीले प्रभुलाई यीशुलाई विश्वास गरेको हुनाले हेर्नुहोस्, हामी परमेश्वरको राज्यलाई देख्न सक्छौँ। यीशुले भन्यो, the kingdom of God is at hand. परमेश्वरको राज्य त नजिक छ। परमेश्वरको राज्यमा तपाईँ अब पस्नुहुनेछ। कति असल कुरो हो। परमेश्वरको राज्यमा हामी के गर्नेछौँ अरे प्रियहरू? हामी पस्नेछौँ। किनभने तपाईँ अनि हामीले चाहिँ प्रभुलाई ग्रहण गरेका छौँ। तर ग्रहण नगर्नेहरू के हुन्छ अरे? परमेश्वरको राज्यमा पस्न पनि, हेर्न पनि सक्दैन, पस्न पनि सक्दैन। ओके, यूहन्ना 3:16 के भन्छ? तपाईँ सबैलाई थाहा छ, For God so loved the world that he gave his begotten son, whosoever believes in him shall not perish but have everlasting life. किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। हेर्नुहोस्, म फेरि पढ्दैछु त्यसलाई, त्यो वचनलाई। यूहन्ना 3:16 के भन्छ? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, एकमात्र छोरोलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, नाश नहोस्, तर उसले अनन्त जीवन पाओस्। त्यो व्यक्ति चाहिँ के नहोस् अरे? नाश नहोस्, नष्ट नहोस्। Shall not perish but have everlasting life. अनि यो उपाय, यो माध्यम, यो बाटो, स्वर्गको मार्ग चाहिँ हामी इसाईहरूको निम्ति मात्रै होइन रहेछ। यो चाहिँ सबैको निम्ति परमेश्वरले दिनुभएको रहेछ। सबैको निम्ति परमेश्वरले भनौँ न एउटा उपाय रच्नु भएको थियो, संसारलाई प्रेम गर्नु भएर। For God so loved the world, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। यस्तो प्रेम गरेर भनेपछि सबैलाई प्रेम गर्नुभएको रहेछ। तर याद गर्नुहोस्, उहाँले प्रेम गरेर यीशुलाई त दिनुभयो, तब तपाईँ अनि हामी जतिले प्रभु यीशुलाई ग्रहण गरेका छौँ, हामी चाहिँ बाँचेका छौँ। हामी चाहिँ प्रभुमा बाँचेका छौँ प्रियहरू। तर जसले अघि विश्वास गर्छ उनीहरूले अनन्त जीवन पाउँछ। जसले विश्वास गर्दैन ऊ चाहिँ नाश, ऊ नाश हुने छैन। तर अनन्त भनेपछि प्रभु यीशुलाई विश्वास नगर्ने चाहिँ के हुन्छ अरे? नाश हुन्छ। याद गर्नुहोस्, will प्यारिस भनेको चाहिँ PERISH, perish. ऊ चाहिँ नाश हुनेछ, उसको आत्मा नाश हुनेछ, उसको जीवन नष्ट हुनेछ। प्रियहरू याद गर्नुहोस्, त्यो शब्दलाई प्रयोग गर्नुहोस्। कुन कुन शब्द चाहिँ यहाँ प्रयोग गरिएको छ? प्रभु यीशुलाई ग्रहण नगर्ने व्यक्तिको चाहिँ हालत के हुन्छ? प्रभुलाई धन्यवाद। हामी खुसी हुनुपर्छ, हामी रमाउनु पर्छ, आज हामीले सेलिब्रेट गर्नुपर्छ। जब खुसी हुँदा तपाईँ पार्टी गर्नुहुन्छ, जन्मदिनमा पार्टी गर्नुहुन्छ, एनिभर्सरीमा पार्टी गर्नुहुन्छ, त्यसरी नै आज तपाईँ पार्टी गर्नुहोस्, खुसी हुनुहोस्, किन प्रभुले हामीलाई चाहिँ त्यस्तो डरलाग्दो हालतबाट बचाउनु भएको छ। जब हामीलाई थाहा छैन ठिकै छ, तर हामीलाई चाहिँ बाइबल अनुसार बाइबलले नै हामीलाई सिकाएको हुनुपर्छ। बाइबलले हामीलाई भन्दैछ भने हामी आनन्दित हुनपर्छ प्रियहरू। यसै कारणले यो कुरो हामी बुझौँ। अघि संसारलाई प्रेम गर्नुभयो, तर विश्वास गर्ने अनन्त जीवन पाउँदैछ, ऊ नाश हुँदैन। तर जसले प्रभु यीशुलाई ग्रहण गर्दैन, स्वीकार गर्दैन मुक्तिदाता अनि आफ्ना प्रभु पनि, उनीहरू चाहिँ के हुन्छ अरे? नाश हुन्छ अरे भन्ने यहाँ बाइबलले हामीलाई बताउँदैछ।
यूहन्ना 12:48लाई हामी हेर्नेछौँ। यूहन्ना 12:48, John chapter 12 verse 48। जसले मलाई रद्द गर्छ र मेरा वचनहरू ग्रहण गर्दैन, त्यसलाई न्याय गर्ने एउटा छ। मैले बोलेको वचनले नै अन्तिम दिनमा त्यसको न्याय गर्नेछ। भनेपछि जसले यीशुलाई ग्रहण गर्दैन त्यो व्यक्तिको चाहिँ के हुन्छ अरे? न्याय हुन्छ, ऊ न्याय गरिनेछ। हामी विश्वासीहरूको न्याय हुँदैन। हामी चाहिँ इनाम पाउनको निम्ति हाम्रो न्याय हुन्छ। हामीले इनाम पाउनको निम्ति, त्यो मुकुटहरू पाउनको निम्ति हाम्रो के हुन्छ, हाम्रो के भनौँ त्यसमा, त्यो समय चाहिँ हामी दोषी ठहराउनको निम्ति होइन, तर इनाम पाउनको निम्ति। त्यसलाई न्याय भन्न पनि सुहाउँदैन। तर जसले प्रभु यीशुलाई ग्रहण गर्दैन उनीहरू चाहिँ राजा होस्, बादशाह होस्, बाइबलले भन्छ अघि भजन सङ्ग्रह 82:1 अनि 6मा तपाईँले पढ्नुभयो भने हामी परमेश्वरको सन्तान भने हामी ईश्वरको सन्तान, किनभने परम प्रधानका पुत्रहरू हौँ। त्यति मात्र होइन, हाम्रो परमेश्वर चाहिँ ईश्वरहरूको पनि न्याय गर्ने परमेश्वर हुनुहुन्छ। पहिलो कोरिन्थी 8:5 अनुसार यद्यपि आकाश अनि पृथ्वीमा धेरै ईश्वरहरू कहलाए तापनि, धेरै प्रभुहरू कहलाए तापनि हाम्रो निम्ति त एउटै परमेश्वर छन्, हाम्रो निम्ति एउटै प्रभु छन् भनेर बाइबलले भन्दछ प्रियहरू। परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ प्रियहरू। यहाँ बाइबलले त्यही भन्दैछ, न्याय, उनीहरूको न्याय गरिनेछ। उनीहरूले न्याय, they have to face the judgment. Hebrew 9:27 त्यही भन्छ नि, मानिसलाई एकपल्ट जन्मेर उसको न्याय हुन आवश्यक छ। Yes to face the judgment. धनी होस्, करोडपति होस्, अघि ठुलो ठुलो भनौँ न कम्पनीको मालिक होस्, आफ्नै मर्जीको मालिक होस्, राजा होस्, आफ्नै भनौँ न आफ्नै जीवन आफ्नै इच्छामा जिउने व्यक्तिहरू हुन्। अरू उनीहरूले आफैलाई गुरु भने, उनीहरूले आफैलाई ईश्वर भने, तर एक दिन उनीहरू पनि त्यो न्यायको आसनमा खडा हुनुपर्छ अनि न्याय गरिनेछ। यसै कारण कस्तो न्याय भनेको छ नि, जसले मलाई रद्द गर्छ र मेरा वचन ग्रहण गर्दैन भने म उसको न्याय गर्दिनँ, किनभने म संसारको न्याय गर्नलाई होइन। यहाँ 48मा उसले मलाई रद्द गर्छ र मेरो वचन ग्रहण, त्यसलाई न्याय गर्ने एउटा छ अरे। कसले? मैले बोलेको वचनले नै अन्तिम दिन त्यसको न्याय गर्छ। यीशुले भन्नु म न्याय गर्दिनँ, तर मैले बोलेको वचनले चाहिँ के गर्छ? न्याय गर्छ। यीशुले बोलेको वचन अर्थात् बाइबलमा लेखेको वचन, जस्तो इन्डियामा कुनै पनि दोषीलाई यदि दण्ड दिनु हो भने उसलाई के दिनुपर्छ? IPC, Indian Penal Code, Indian Penal कोडको तहत यति आर्टिकल नम्बर यो अनुसार तिमीलाई 10 सालको तिमीलाई यो हुन्छ अनि यति तिम्रो जुर्माना हुन्छ। न्यायाधीशले, जजले आफ्नै मर्जीले भन्न सक्दैन, तिमीले यो तिमीले यस्तो तिमीले अत्याचार गर्यौ, अर्थात् तिमीले यस्तो प्रकारको भनौँ न तिमीले नराम्रो काम गर्यौ, यस कारणले गर्दा तिमीले यति यति वर्ष भन्दैन। उसले कोट गर्नुपर्छ, यो आर्टिकलको, इन्डियन पेनल कोडको यो आर्टिकलको सबसेक्सन कति हो, कतिमा पोइन्ट कुन चाहिँ, अनि त्यो गरेर उसले भर्डिक्ट गर्नुपर्छ, अन्त मात्रै त्यो। त्यसै कारणले गर्दा हाम्रो निम्ति पनि इन्डियन पेनल कोड त्यो चाहिँ के हो? बाइबल, बाइबल हो प्रियहरू। सबैको आफ्नो आफ्नो संविधान छ, आफ्नो आफ्नो न्यायको किताब छ, त्यसको एक एकवटा रुल छ, ट्राफिकको आफ्नै रुल छ, कोर्टको आफ्नै रुल छ, अन्त त्यसबाट दण्ड हुन्छ, पेनल्टी हुन्छ प्रियहरू। आफ्नै मर्जीले हुँदैन, किनभने त्यहाँ ले आउट प्रोसिजर छ, लेखेको छ अलरेडी। त्यो लेखेको कुरोलाई चाहिँ के गर्छ? त्यसरी नै यदि कसैको न्याय हुन्छ भने, एउटा पापीको न्याय हुन्छ भने त्यो दिन चाहिँ जसले यीशुलाई ग्रहण गर्छ त्यो व्यक्तिको न्याय चाहिँ कसरी हुन्छ? यीशुले भन्यो म बोल्दिनँ त्यो दिन, तर मैले बोलेको वचनले तिम्रो न्याय गर्छ, किनभने बाइबलमा सब कुरो लेखेको छ। यीशु आउनुभएको 2000 वर्ष भयो। आदमको समयदेखि बाइबल भनौँ न बाइबलको कुराहरू लेख्दै आएका छन्। मुसाले धेरै कुराहरू लेखे, उत्पत्तिको पुस्तकदेखि लिएर प्रकाशितको पुस्तक सबै कुरोमा लेखिएको छ। यदि एउटा व्यक्तिले आफूलाई बचाउन चाहन्छ भने, उद्धार पाउन चाहन्छ भने उसको निम्ति बाइबल छ। तर त्यही बाइबलले एक दिन के गर्छ अरे? न्याय गर्छ। अनि त्यो न्याय आसनदेखि अनि त्यो न्यायदेखि कोही पनि उम्कन पाउँदैन। ठुलो होस्, सानो होस्, गोरा होस्, कालो होस्, अनपढ होस्, पढालेखा होस्, धनी होस्, गरिब होस्, राजा बादशाह होस्, ईश्वर होस्, अघि उनीहरू गुरु, ठुल्ठुलो गुरु होस्, कोही पनि बाँच्न सक्दैन, किनभने they have to face the judgment. यसै कारणले यो कुरालाई तपाईँले प्रियहरू याद गर्नुहोस्। हालेलुया। इफिसी 1:7लाई हामी हेर्नेछौँ। Ephesians chapter 1 verse 7। उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। हेर्नुहोस् त, अनुग्रह भएको छ। पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान प्रभु येशू ख्रीष्टमा के हो? अनन्त जीवन। पापको ज्याला के अरे? मृत्यु, डेथ। यदि तपाईँले रोमी 3:23, रोमी 6:23लाई तपाईँले पढ्नुभयो भने तपाईँलाई त्यहाँ थाहा हुन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित भएका छन्। अब 6:23लाई पनि पढ्नेछौँ हामी। 6 अध्यायको 23लाई पनि पढ्दैछु। किनकि पापको ज्याला के रहेछ? मृत्यु, death. The wages of sin is death. तर परमेश्वरको अनुग्रहको वरदान हाम्रो प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। भनेपछि तपाईँ अनि हामीले त अनन्त जीवन पायो, तर जसले प्रभु येशूलाई ग्रहण गर्दैन उनीहरूको निम्ति चाहिँ के अरे? मृत्यु। उनीहरूले मृत्यु, कुन मृत्यु? आत्मिक मृत्यु। आत्मिक मृत्यु भने आत्मा मरेको छ, शरीर मर्छ, त्यसमा आत्मा पनि मर्छ। त्यो आत्मा मरेपछि चाहिँ के हुन्छ भने सधैँको निम्ति प्रियहरू। तर तपाईँ अनि हामीले चाहिँ के अनन्त जीवन पाएर हामी सधैँको निम्ति हामीले अनन्त जीवन पाएको, हामी मर्ने छैनौँ, हामी कदापि मर्ने छैनौँ। त्यो अनन्त जीवन हामीले पाएका छौँ। त्यो चाहिँ अनन्त मृत्यु हो, त्यो इटर्नल डेथ हो। जस्तो आदमलाई पनि यदि तैँले यो फल खाइस् भने त्यो निश्चय मर्नेछस्। That is called eternal death. त्यो शरीर मर्छ भनेर भनेको होइन। फल खाने बित्तिकै आदम भया हव्वा त मरेन त। आदम त 930 वर्षसम्म जियो त फल खाएर पनि, तर उसको आत्मा चाहिँ मरेको थियो प्रियहरू। याद गर्नुहोस्, उसको द्वारा के भयो? के भयो? मृत्यु आयो प्रियहरू। तर परमेश्वरलाई धन्यवाद होस्, तर उसको निम्ति परमेश्वरले बलिदान गरेर अघि पाठो अब के जनावर बलिदान गरेर उहाँ उस लुगा लगाएर उसलाई उ गर्यो भनेपछि उसलाई स्पेयर गरियो। किनभने यदि लुकाको पुस्तकमा लेखेको छ आदम चाहिँ परमेश्वरको छोरा हो भनेर लेखेको छ, पुत्र हो भनेर लेखेको छ। यसै कारण आदम स्वर्ग नर्क भन्ने कुरो यहाँ न्याय गर्नको निम्ति आएको होइन। हामी आदमको सन्तानबाट हौँ अघि। तर याद गर्नुहोस्, अनन्त मृत्यु चाहिँ कहाँबाट आयो? आदमद्वारा आएको छ। यस कारणले गर्दा मृत्यु भन्ने कुरो ल्याउँदो रहेछ। जसले प्रभु यीशुलाई विश्वास गर्दैन उसले मृत्यु सहनुपर्छ। आमेन। यूहन्ना 8:24 के भन्छ? यूहन्ना 8:24 भन्छ, तब येशूले तिनीहरूलाई भन्नुभयो, जब तिमीहरूले मानिसहरूको पुत्रलाई माथि उचालेला, एकछिन, 8:24, 8:24, सरी, 8:24, 8:24। यसकारण मैले तिमीहरूलाई भने, तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ। के गर्नेछौ अरे? पापहरूमा मर्नेछौ। किनभने म उही हुँ भनी तिमीहरूले विश्वास गरेनौ भने तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ। If you don't believe me that I am he, then you shall die in your own sin. म उही भनेर तिमीले ग्रहण गरेनौ भने तिमी आफ्नै पापमा मर्नेछौ। यहाँ यीशुले सिधा डिक्लेयर गर्नुभएको छ। यसमा हाम्रो कुनै सम्झौता गर्ने कुरा आउँदैन, हामीले कुनै कम्प्रोमाइज गर्ने कुरा आउँदैन। बाइबलले सिधै भन्दैछ, यीशुले डाइरेक्ट बोल्नुभयो अनि हाम्रो सुसमाचारमा हामी डाइरेक्ट बोल्दछौँ। यहाँ यीशुले भन्नुभयो, यदि म ऊ भनी तिमीले ग्रहण गर्दैन, उहाँ हुँ को? म उही हुँ। उहाँ येशू हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँ शान्तिदाता हुनुहुन्छ, उहाँ जीवन हुनुहुन्छ भनी मलाई ग्रहण गरेनौ भने तिमीहरू चाहिँ आफ्नै पापमा के हुन्छ अरे?
मर्नेछौ। भनेपछि अर्को चाहिँ के रहेछ त? आफ्नै पापमा हामी के गर्छौँ अरे? मर्नेछौँ। तर प्रभुलाई धन्यवाद, हामीलाई त्यस्तो हालत हुनदेखि प्रभुले हामीलाई बचाउनु भयो। अब त्यस्तो हालत चाहिँ हामीलाई हुँदैन, याद गर्नुहोस्। तर जसले प्रभुलाई ग्रहण गर्दैन, कति दर्दनाक, कति दुःखमय समय उनीहरूले बिताउनु पर्छ, याद गर्नुहोस्। अघि आफ्नै पापमा के गर्छ अरे? मर्नेछ भनेर यहाँ बाइबलले हामीलाई बताउँदछ। प्रकाशित वाक्य 20:15 हेर्नेछौँ। Revelation chapter 20 verse 15। अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन, त्यो आगोको झिलभित्र फ्याँकियो। जसको नाम चाहिँ जीवनको पुस्तकमा पाइएन, whose names are not written in the book of life, उनीहरूको चाहिँ आगोको झिलमा फ्याँक्यो। लेक अफ फायर भनेको छ। लेक अफ फायर नर्क पनि होइन। नर्क एक दिन आगोको झिलमा फ्याँकिनेछ। त्यसलाई ग्रिकमा गेहेना भन्छ। आगोको झिल हो भने आगोको झिल चाहिँ कस्तो भने यति ठुलो छ कि त्यसको छेउमा त नर्क केही पनि होइन। नर्क त त्यसको निम्ति सानो हो। नर्क यसरी फ्याँकिनेछ त्यो भित्र। आगोको झिल त्यत्रो ठुलो छ। भनेपछि जसले प्रभु यीशुलाई ग्रहण गर्दैन, बाइबलले भन्छ ऊ चाहिँ आगोको झिलमा हालिनेछ। जसले प्रभुलाई ग्रहण गरेको छैन उनीहरूको निम्ति ब्याड न्युज। मौका छ, जीवन हुँदै मौका छ, ग्रहण गर्नुहोस्। तपाईँले किन्नु त परेन नि त। 1 लाख, 2 लाख, 10 लाख अघि एउटा सामान, एउटा भनौँ न, एउटा हामी सब्जीमा हाल्ने लसुन र अदुवाको त दाम छ भने याद गर्नुहोस्, त्यसमा हाल्ने अलिकति मसालाको पनि त त्यसको दाम छ भने अघि त प्रभुले हामीलाई त सित्तैमा दिनुभयो। तिमीले सित्तैमा पायौ, सित्तैमा देऊ भनेर हामीलाई भन्नुभयो। प्रभुले हामीलाई अनन्त जीवन पाउनको निम्ति, उद्धार पाउनको निम्ति हामीलाई कुनै प्रकार के दिनु भएन, उहाँले पैसा लिनु भएन, मुफ्तमा दिएको छ। उनीहरूको मौका छ, तर मौका हुँदै त्यो जीवन हुँदा नै जीवनकालमा उसले त्यो के गर्छ, उसले त्यो मौकाको फाइदा उठाउनु पर्छ, यीशुलाई आफ्नो बनाउनु पर्छ। होइन भने उनीहरूको हालत डरलाग्दो छ। अनि मैले सोचेँ मैले यो कुरो बताउनु पर्छ। त प्रभुलाई धन्यवाद, हामीलाई त्यस्तो हालत हुनदेखि मलाई बचाउनु भयो, तपाईँलाई बचाउनु भयो। तपाईँ अनि हामी चाहिँ कति खुसी हुनुपर्ने रहेछ भन्ने कुरो आज हामीलाई बाइबलले बताउँदछ। तर आज हामीले कतिवटा कुरो हेऱ्यौँ भन्नुहोस् त, हेर्नुहोस् त, झन्डै 9वटा कि 10वटा कुरो हामीले हेऱ्यौँ। अघि उहाँले हामीलाई जसले प्रभु यीशुलाई ग्रहण गर्दैन ऊ इन्कार गरिनेछ, ऊ अनन्त आगोमा फ्याँकिनेछ, ऊ दोषी ठहरिनेछ, उसले दण्ड पाउनेछ। अघि अनि के भने मैले त्यहाँबाट फेरि उसले स्वर्गको राज्य देख्ने छैन, ऊ स्वर्गको राज्यमा पस्ने छैन। अघि उसको न्याय गरिनेछ, उसलाई भने के न्याय गरिनेछ। त्यति मात्रै होइन, ऊ नाश हुनेछ, आगोको झिलमा हानेछ, अघि ऊ दोषी ठहरिनेछ। अनि भने अनन्त अनन्त के भन्छ त्यसलाई भन्छ, अनन्त आगोमा उसलाई फ्याँकिनेछ भनेर मत्ती 15:11मा, यहाँ 15:41मा, 25:41मा भनेको छ। आगोको झिलमा हाल्नेछ। अघि जसले ग्रहण गर्छ, बप्तिस्मा लिन्छ, उसले उद्धार पाउँछ। जसले गर्दैन ऊ चाहिँ दोषी ठहरिनेछ, ऊ दोषी ठहरिनेछ भनेको छ। प्रभुलाई धन्यवाद। जसले यीशुलाई ग्रहण गर्दैन ऊ आफ्नै पापमा मर्नेछ भने चाहिँ कतिवटा कुरो रहेछ। प्रभुलाई यीशुलाई ग्रहण नगर्नु चाहिँ डरलाग्दो हानि हो, डरलाग्दो हानि हो। यदि हानि हुन्छ भने त्यो व्यक्तिले आफैलाई सोच्नुपर्छ। यदि व्यक्तिलाई थाहा छ यदि मैले यस्तो भन्छ मलाई यो लस हुन्छ भन्यो भने त्यो व्यक्तिले कहिले पनि लस सहँदैन। यदि बुद्धिमान हो भने एउटा व्यक्तिले के गर्छ, अघि त्यो मोती, लुकाको मोती पाउनको निम्ति उसले आफ्नो जमिनलाई बेच्छ प्रियहरू।
अनि त्यो मोतीलाई किन्छ, किन ऊ बुद्धिमान छ। यदि बुद्धिमान व्यक्ति हो भने अवश्य नै यो वचनले उसको जीवनमा काम गर्नेछ, होइन भने उसको हालत डरलाग्दो हुन्छ। बत्तर भन्छ नि, बत्तर, वर्स भन्छ नि, वर्स, नसोचेको डरलाग्दो। यो भन्न सजिलो छ, हामीले बोल्न पनि सजिलो, मलाई बोल्न पनि सजिलो लाग्दैछ, मैले प्रचार गर्नु मलाई सहज छ, तर त्यो दिनको दण्ड सहनु चाहिँ बहुत डरलाग्दो प्रियहरू, किन तपाईँ त्यो शरीरमा हुनुहुनेछ। अवश्य नै कष्ट दुःख छ। आगो, त्यस्तो आगो, अनन्त आगोमा नमर्ने किराहरू हुन्छ अरे, त्यो किराले के गर्छ अरे, खान्छ, तर त्यो व्यक्ति मर्दैन। प्रभुलाई धन्यवाद, तपाईँ अनि मेरो निम्ति प्रभुले कति ठुलो बलिदान सहनुभयो यीशुलाई धन्यवाद। तपाईँ अनि हामी बाँचेका छौँ, तपाईँ अनि हाम्रो उद्धार भएको छ। अब यी कुराहरूबाट हामी जानेछ, हाम्रो हालत त्यस्तो हुने छैन, हाम्रो इनाम हुनेछ। प्रभुले हामीलाई आफ्नै हातले के गरिदिन्छ, हाम्रो आँसु पुसिदिनु हुनेछ। हाम्रो नाम यस्तो भनौँ न त्यहाँ सङ्गमर्मरको पत्थरमा उहाँले आफ्नो नाम, हाम्रो नाम लेख्नुहुनेछ, जुन नाम हामीलाई थाहा हुँदैन। हामीलाई कति प्रकारको, मैले मेरो युट्युबमा सिकाइसकेको छु, कति प्रकारको टोपी छ, भनौँ उद्धारको भनौँ न त्यो मुकुटहरू छ, त्यो उहाँले हामीलाई लगाइदिनु हुनेछ, उहाँले हामीलाई इनाम दिनुहुनेछ। प्रभुलाई धन्यवाद। हामी खुसी हुनुपर्छ, रमाउनुहोस्, रमाउनुहोस्, प्रभुलाई धन्यवाद भन्नुहोस्। आज सुत्नुभन्दा अगाडि तपाईँले धन्यवाद दिनुहोस् प्रभुलाई, भन्नुहोस् प्रभु तपाईँलाई धन्यवाद, मलाई त्यस्तो हालत हुनदेखि तपाईँले मलाई बचाउनु भयो, तपाईँले मलाई इन्कार गर्नुहुने छैन, अनन्त आगोमा म जाने छुइनँ, म दोषी ठहरिने छुइनँ, म दण्ड सहने छुइनँ, स्वर्गको राज्यलाई देख्नेछु, स्वर्गको राज्यलाई म भित्रमा पस्नेछु, हगि मेरो न्याय हुने छैन, तपाईँले मलाई यहाँ म नासिने हुने छुइनँ, म आगोको झिलमा हालिने छुइनँ, म अनन्त आगोबाट म बाँच्नेछु, हगि म आफ्नै पापमा मर्ने छैन। कतिवटा कुरो यहाँ लेखेको छ प्रियहरू। प्रभुलाई धन्यवाद। यो कुरो, दुई कुरो यहाँ बताउँदैछु। जसले प्रभु यीशुलाई ग्रहण गर्दैन उसको हालत कस्तो हुनेछ। अर्को चाहिँ तपाईँ मेरो निम्ति पोजिटिभ के, खुसी खबर के, कि त्यस्तो हालत हुनदेखि हामी के गर्दै बाँच्दैछौँ। हामी त्यस्तो हालत हुनदेखि हामी के हुँदै बाँच्दैछौँ। र आज यही वचन हामीले हेऱ्यौँ, प्रभु यीशुलाई ग्रहण नगर्नेको हालत चाहिँ कस्तो हुन्छ, कन्डिसन कस्तो हुन्छ। यदि तपाईँले चाहनुहुन्छ भने तपाईँले सुसमाचार सुनाउनुहोस्, आत्माहरू बचाउनुहोस्, तपाईँको राम्रो साथी नर्क नगएको होस्, किनभने तपाईँले उसलाई माया गर्नुहुन्छ। तपाईँको आफन्तहरू चाहिँ नर्कमा नगएको होस्, याद गर्नुहोस्। होइन भने यो हालत चाहिँ डरलाग्दो छ, दण्ड चाहिँ डरलाग्दो छ, सहन नसक्ने, पापको ज्याला मृत्यु, मृत्यु सहनेछ। र प्रभु यीशु ग्रहण गर्नेलाई, ग्रहण नगर्नेहरूको हालत चाहिँ कस्तो हुनेछ भन्ने कुरोलाई आज हामीले हेरेका छौँ। म अवश्य आशा गर्छु तपाईँले यो वचनहरूबाट आशिष पाउनुभएको छ अघि। अनि यो चाहिँ सुसमाचारको वचन होइन, यो चाहिँ तपाईँको निम्ति हो। सुसमाचार उनीहरूको निम्ति, किनभने उनीहरूले आफैलाई बचाउनु पर्छ, उनीहरूको निम्ति सुसमाचार। तर तपाईँ त बाँचिनु भएको छ नि त। यो चाहिँ तपाईँको रमाउनको निम्ति, यो त खुसी हुनेको कुरोको निम्ति, प्रभुलाई धन्यवाद दिनको निम्ति, प्रभुलाई एकदम माया गर्नको निम्ति, सङ्गतिमा अझै बढ्नको निम्ति, प्रभुको निम्ति जोस अनि उमङ्ग राख्नको निम्ति, जागृतिमा अघि बढ्नको निम्ति यो वचन तपाईँको निम्ति हो। किन तपाईँले उद्धार पाउनुभएको छ। यीशु अब तपाईँको हो, यीशु तपाईँको, तपाईँ यीशुको हुनुहुन्छ अघि। र आजको वचनद्वारा प्रभुले हामीलाई धेरै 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 आशिष दिएका हुन्। जय मसीह।